कोड फर चेन्ज फारवेस्टको आयोजनामा महेन्द्रनगरमा कोड फेस्ट Provincial Level Ideathon and Idea Showcase सम्पन्न भएको छ। शनिबार आयोजित कार्यक्रममा सुदूरपश्चिम प्रदेशका प्रविधि सृजनशीलता तथा नवप्रवर्तनमा रुचि राख्ने युवाहरूको आफ्ना नवीन अवधारणा प्रस्तुत गरेका थिए। प्रतियोगितामा विभिन्न 6वटा टिमले सहभागिता जनाएका थिए। प्रतिस्पर्धाबाट गौरव कठायत, कृतिक श्रेष्ठ, गजेन्द्र अवस्थी र प्रदीप पन्त रहेको टेम्पेस्ट ट्रान्जिस्टर टिमले उत्कृष्ट प्रदर्शन गर्दै प्रथम स्थान हासिल गरेको छ। त्यस्तै शेखर सिंह रावल, सन्देश जोशी र सोमराज जोशीको सेफ नेपाल टिम प्रथम रनरअप बनेको छ। नितेश जोशी, उज्जवल सिंह महत्ता, ब्रिजला पाण्डे र आरती भट्ट सम्मिलित फारोस्टियन टिमले द्वितीय रनरअपको स्थान प्राप्त गरेको आयोजकले जनाएको छ। प्रतियोगिताको मूल्याङ्कन डाक्टर गम्भीर बहादुर चन्द, उमेश राज पाण्डे र सन्तोष विष्टले गरेका थिए। कार्यक्रम कोड फर चेन्ज फारवेस्टकी प्रोजेक्ट लिड नेहा जोशीको अध्यक्षतामा तथा सुदूरपश्चिम विश्वविद्यालयकी सहायक प्राध्यापक डाक्टर निशा भट्टको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो। यस अवसरमा कोड फर चेन्ज फारवेस्टको आधिकारिक लोगो डिजाइनमा योगदान पुर्याएको भन्दै जनसम्पर्क प्रमुख रवि भट्टलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। साथै संस्थाका लागि विशेष योगदान गरेको भन्दै उमेश राज पन्त, तेकेन्द्र प्रसाद जोशी र डाक्टर प्रकाश दत्त भट्टलाई सम्मान गरिएको आयोजकले जनाएको छ। कार्यक्रममा SNSC IT Club, SNSC Eco Club, Youth Mappers FW, Night IT Club, ICEC, SOES र साइबर सेक्युरिटी क्लबको सामुदायिक साझेदारीका रूपमा सहकार्य गरेका थिए। कार्यक्रमको सहजीकरण तथा सञ्चालन कोड फर चेन्ज फारवेस्टका पूर्व प्रोजेक्ट लिड रोहित पालले गरेका थिए। आयोजकका अनुसार कोड फेस्ट युवाहरूलाई प्रविधि र नवप्रवर्तनतर्फ आकर्षित गर्नुका साथै उनीहरूको सृजनशील सोच, समस्या समाधान गर्ने क्षमता र नयाँ अवधारणा विकास गर्ने दक्षता अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गरिएको हो। कार्यक्रममा सहभागी युवाहरूलाई आफ्ना नवीन विचार सार्वजनिक रूपमा प्रस्तुत गर्ने तथा त्यसबारे छलफल गर्ने अवसर समेत प्रदान गरिएको थियो।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।